नमस्कार, गुड मर्निङ। ल सबैलाई इन्द्र जात्राको शुभकामना। आज इन्द्र जात्रा हो। अब मन्दिरमा नि भिड होला आज चाहिँ। मेरो मङ्गलबार आज व्रत। आज गणपति बाबाको पूजा गर्नु पर्यो। ढिला भयो, हिजो प्रोग्राम थियो, प्रोग्राममा पनि केही खिच्न पाएन, तपाईँले हेर्नु भएको थियो होला कस्तो भयो भनेर। कस्तो लाग्यो तपाईँहरूलाई होइन? अनि स्कुलमा प्रोग्राम थियो इन्द्र जात्राको, बच्चाहरूको, त्यही राखेको छु। धेरै इन्जोय गरिदिनु भयो होला। आज के के हुन्छ तपाईँलाई यसो राख्नेछु मैले पनि। I will try my best गरेर तपाईँहरूले खुसी पार्न मन लाग्छ तपाईँहरू सबै होइन। जय गणपति बाबा, जय श्री गणेश, जय गणपति बाप्पा, गणपति बाप्पा मोरया। ल पूजा आज सकियो घरमा आएर पनि मेरो। ल आजको दिन सबैको शुभ रहोस्, सबै दिन शुभ रहोस्। तर यो आज भोलि यो भिडियो भोलि आउँछ, देखियो फेरि तपाईँलाई थाहा नै छ। ल तपाईँहरूको राम्रो होस् दिनहरू, दिन रोग ब्याध सबै हटेर जाओस्, दुःख कष्ट सबै हटेर जाओस् सबैको। जय गणपति बाबा। ल पूजासुजा गरियो, एक राउन्ड घुमेर नि आइयो। अनि यसो फलफुल काटेर खाँदैछु, मेवा, खरबुजा, एप्पल। बुढीले काटेर ल्याएर दिएछ खानु बुढो भनेर, अब खानु पऱ्यो, खानु पऱ्यो। अर्जुन दाइले घुम्न जाउँ भनिरहेको थियो, उता इन्द्रचोकतिर जाउँ भन्दै थियो। अब व्रतको दिनमा के घुम्न जानु भने झ्याउ लाएर म त अब इन्द्र जात्रा जस्तो तपाईँलाई देखाइहालेँ, कस्तो लाग्यो तपाईँलाई हिजो हेरेर। राख्दै सुन्दैछु के अरे इन्द्र जात्रा त्यही हो, त्यही गर्ने बिचरा बच्चालाई कस्तो मजा लाग्छ, त्यस्तै हो होइन त? त्यही त नि, अब घुमेर अब त्यो फलफुल खान्छु अनि त्यस्तो फिल्म सिल्म हेरेर इन्जोय गर्नु पऱ्यो नि अब होइन। हिजो प्रोग्राम थियो, एकदम लेट नाइट भयो, 1 बजे, 1:30 बजीतिर थियो हामी, 1:30 बजी घर पुगेको थियौँ। त्यही हो, राम्रो भयो प्रोग्राम, खिच्न पाइएन, राम्रोसँग देखाउन पाइएन, त्यसको लागि सरी। फर्सी मुन्टा पकाउनु पऱ्यो। अनि रहरको दाल भिजाएको थिएँ। अब नानी बाबु दुइटै नखाने रे, इन्द्र जात्रा हेर्न जाने रे बच्चाहरू। कस्तो राम्रो हेर्दै खाउँ खाउँ लिएर आएको, कति महँगो फेरि, 50 रुपियाँ अरे, 50 रुपियाँ। फर्सी मुन्टा सस्तो भने पनि भएन, तरकारी सबै महँगो छ नि अहिले त है। कसरी खाने होला यस्तो, बाँच्नै गाह्रो, तरकारी खान नसक्ने भयो। यति एकपल्ट कति हुन्छ, यति पनि हुँदैन यो तरकारी बनाउनु। घिउमा बनाउँछु फर्सीको मुन्टा, अनि त्यहाँबाट चनाको दाल, रहरको दाल, अनि धनियाँ ल्याएको छु, धनियाँ पनि तर कति धेरै दिन भएको छ मलाई। अनि हाम्रो काइँली बहिनीलाई पनि धेरै धेरै धन्यवाद। हिजो बिचरा काइँली बहिनीले भेट, म बिजी थिएँ हिजो, प्रोग्राम जाने छ स्कुल जात्रा, आज इन्द्र जात्राको प्रोग्राम आज छुट्टी, अनि हिजो त्यो इन्द्र जात्राको प्रोग्रामहरू गरेको बच्चा राम्रो गर्नुभएको थियो म्यामहरूले, त्यही भइहाल्यो। कस्तो हेर्नुभयो होला नि तपाईँले, कस्तो लाग्यो भनेर, कति राम्रो कमेन्ट पनि गराउनु भएको छ। काइँली बहिनीसँग भेट्यो, फोनमा गफ हुन्थ्यो, त्यति भेटघाट भन्दा पनि फोनमा चाहिँ गफ हुन्थ्यो। अनि कहिले कहिले बोल्ने बहिनी राम्रो बोल्नुहुन्छ, खुसी लाग्छ जे पनि। त्यहाँदेखि दाइसँग बसेर खानु भन्दै थियो, म त खाइनँ अनि थुक्पा खानुभएको रहेछ। भिडियो राम्रो छ बहिनी, खुसी लाग्यो। दाइ र दाइको भ्लगमा आउँछु भन्नुभएको छ, एक दिन आउनेछौँ हामी सँगै तिनजना। बहिनी पनि भ्याउनु पऱ्यो, म पनि त्यस्तै बिजी बिजी के बिजी के नबिजी, त्यही त हो नि। खुसी लाग्यो त्यो पनि बहिनी बोलाइ, मलाई त बोलाइ मिठो लाग्छ, बोल्ने दाजु गर्छ, बोलेकै राम्रो लाग्छ। अहिले हाँस्ने हाँस्छ, हँसाइ चाहिँ साह्रै मनपर्छ भने पहिलादेखि नै हेर्थेँ त बहिनीको। युट्युबले नजिक बनाइदिएको नाता हाम्रो। अब राख्नेछौँ चाँडै नै। अब भन्ने बहिनीले भनिहाल्नु भएछ। अनि हेरेँ भिडियो पनि अघि, खुसी लाग्यो त्यो पनि। बस्नै पाएन मलाई, यस्तो अबिलो भएको थियो नि, प्रोग्राम थियो, टेन्सनले। म त के पनि फाल्दिनँ यस्तो के लाग्यो भने त। पार्टी पार्टी भइरहेको हुन्छ, कहिले कहिले बोलाउँछ, अझ शान्ति कहाँ खाएको थिएँ, म यसमै जोड दिन्छु, तपाईँले हेर्नु होला नि यो पछि। त्यही त हो नि, तपाईँहरूसँग सेयर गर्नु मन लाग्छ जे पनि। अन्त आज भिडियो बनाउँछु भनेको माइली दिदी र म चाहिँ बसेर खान्छौँ हल्का फुल्का। हाम्रो मिना दिदी, माइली दिदी नभने माइली दिदी, माइली दिदी भन्ने आएर माइली दिदी, मिना दिदी। कस्तो मेरो मुख जिङलिङ देखेको, लाइट मुखमा परेर घामको, अनि किचनमा मुखमा घाम आउँछ। ल मैले मुन्टा पनि केलाएँ, मुन्टा पनि पकाउँछु अनि दाल बनाउँछु म।
अनि खुर्सानी दाइले ल्याएको खुर्सानीसँग खान्छु। देखि फेरि मेरो पारा, मेरो पारा हेर्नुहोस् हजुर। धन्य किन तर आजको दिन त पोहोर त मेरो पुरानो भिडियो पनि छ, हेर्नु होला नि त्यहाँ। पोहोर इन्द्र जात्राको दिनमा भोज बनाएर खाएको थियौँ हामी, जान म शान्ति दिदी मजा आएको थियो एकछिन भोज सोज बनाएर खाएको। आज समयपछि खाने दिन हो खास चाहिँ, आज भोलि हो खास चाहिँ। हेरौँ भोलि अब सेयर गर्न सक्यो भने केही, अनि भोलि पनि मेरो स्कुल छ, के सेयर गर्नु, बनाउनु भने त्यही त स्कुल गएर आउनुपर्छ, ढिला हुन्छ, भन्छ बिहान छिटो जानुपर्छ। मुन्टा दुई पखाली गरेँ। यो पाण्डेजीबाट ल्याएको घिउ हो। अब कराईमा घिउमा बनाउँछु यो। खुर्सानी तिनवटा पड्काइदिन्छु। खुर्सानी खड्यो। म सिरिन हाल्छु है। थाहा छ तपाईँलाई, मैले भन्नु पर्दैन, तपाईँलाई थाहा छ कति कुराहरू। लतक्कै भएछ, कस्तो राम्रो यो बाहिरबाट के अरे उता माथि टोखाको अरे, कस्तो लतक्कै हेर्नु नि, लतक्कै भएको छ। मलाई फेरि बोक्रा सुद्धाको आलु फेरि भुटेर खानु मलाई हेर्नु न, खानु पनि के के खानु मन लाग्छ मलाई पनि। अब यसमा नि यसलाई पनि भुट्छु, के पनि हाल्दिनँ, जिरा खुर्सानी पड्काएर पटपट भुट्ने छु। आलु पनि भुटेँ, खाना पनि पाक्यो। भगवान्लाई म भोग लगाएर आउँछु, अनि त्यसपछि खाना खानेछु तपाईँहरूसँग गफ गर्दै। ल नमस्ते, जय गणपति बाबा, सबैको कल्याण गर्नु गणपति बाबाले। अब आज नि म व्रतको भात खाना जाँदैछु, व्रतको भोजन। अनि तपाईँले देखिहाल्नुभयो, फर्सीको मुन्टा बनाएँ, दाल बनाएँ, यो बनाएको आलु बनाएँ। र म खाना सुरु गर्दैछु। अनि यहाँ दाइले ल्याएको डल्ले खुर्सानी, अनि मैले पड्काउनु पनि पड्काएको छु मजाले। र जय गणपति बाबा, प्रभु रक्षा गरेर सबै कल्याण गरेर प्रभु। फर्सीको मुन्टाबाट खाएँ सुरुमा। ल फर्स्ट भोजन हजुरलाई लिएँ त हजुर। दाल नधानेको कस्तो मिठो भएछ दाल पनि, धनियाँ हालेको एकदम जोर मिठो हुन्छ कि। साह्रै मिठो। खुर्सानी खाइदिन्छ क्या, टन्नै छ। कस्तो कुकुर भुक्छ होइन हामीलाई। त्यो बोक्रा सुद्धाको आलु को कोलाई मनपर्छ कमेन्ट गर्नु है। सानो सानो आलु बोक्रा सुद्धा क्या, कस्तो मिठो आलु। खुर्सानी खाइदिउँ है। भिडियो कस्तो मिठो छ। खाना त खान सक्छ, आलुसँग त खान सक्दैन। गाई बहिनीले कस्तो मजाले चाउचाउ चाउमिनसँग मोमोसँग खुर्सानी टोक्ने रहेछ, मजाले टोक्ने खुर्सानी। दङ्गैमा लाइभ हेर्न पाएँ मैले।
यस्तो पिरो छ यो खुर्सानी। झन् पिरो छ खुर्सानी। मैले फुर्सद भएको छ भने हाम्रो दार्जिलिङको बहिनीको भिडियो हेरिदिनु भयो भने सबैको म हेर्नु त हेरिदिन्छु अलिअलि। धेरै त हेर्नु, उहाँको बहिनीको चाहिँ एउटा हेरिदिइरहेको छु आजकल चाहिँ, आएको चाहिँ एकदमै। अस्ति मोमो मुकबाङ, इस्कुसको मुकबाङ पनि हेरेँ, राम्रो लाग्यो। इस्कुस छ भन्नु बिर्सिरहेको कि मान्छे। म दुइटा टिभीबाट हेर्छु, मोबाइलबाट हेर्छु क्या प्रायः जसो। सपोर्ट गरेको छ बहिनी। मेरो भिडियो हेऱ्यो भने थाहा पाइहाल्नुहुन्छ नि। अनि अर्को एउटा सिस्टर पनि हुनुहुन्छ, अनि म नि 45 सेकेन्डको, 16, 19 सेकेन्डको वाच गरिदिएँ मैले भन्नुहुन्छ। पुरै वाच गरिदिनु न, हेरिदिनु पुरै। म त हेर्न नभए पनि अन गरेर राखिदिन्छु क्या। टिभीमा अन गरेर राखिदिन्छु। सपोर्ट गरेर हेर्नु आएको तपाईँहरूले नि। कसरी थाहा हुन्छ। खाइयो। साह्रै पिरो, हत्तेरिका। व्रतमा भात त साह्रै मिठो हुन्छ है। यो पछि सन्डेमा शान्तिले अर्जुन दाले बोलाउनु भएको थियो। के के बनाउनु भएको छ, के के खायौँ हामीले त्यहाँ हेर्नु न, अर्जुन दाइ आउँदै आएन। अन्त काम चाहिँ काबिल। मिठो खाइयो, छिटो खाइयो। लास्टै छिटो खान्छ नि भात त।
आहा, साह्रै मिठो भयो। केही पनि फालिन नि त, हाले जति पनि चटनी लाग्ने। ल बाई बाई, दिदीको भिडियो जोडिदिन्छु, हेरिदिनु होला। मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गर्नु होला। सेयर भनेको त्यस्तै कुरा हो, तपाईँलाई मन पर्नु पऱ्यो सबभन्दा पहिला, अनि त्यसपछि लाइक गर्नु, अनि के भन्नु मलाई त्यसमा कमेन्ट गर्नु, अनि त्यसपछि फेरि ठिकै छ अब मन पराओस् न भाइलाई पनि कसैले, दाजुलाई अङ्कललाई जे भने पनि मन पऱ्यो भने सेयर गरिदिनु होला, हेरिदिनु होस् उहाँको भिडियो भनेर है त। तपाईँहरूको माया छ तपाईँलाई। आज नयाँ नयाँ किचनमा नयाँ नयाँ डिसबाट सुरुवात गर्दैछु। मेरो दिदीले टोफु चिल्ली बनाउँदै हुनुहुन्छ। यो चाहिँ नर्मल पहिला अदुवा र लसुन हाल्नुभयो, अनि त्यसपछि यो क्याप्सिकमहरू फ्राई गर्नु, यो फ्राई गरेर राखेको टोफु हो। अब के के हाल्नुहुन्छ हेर्दैछु। Soya sauce.
यहाँबाट ल्याएको भाइ नुडल्स सोया सस भए पनि लिन जानुपर्ने, मिठै लाग्दैन मलाई त्यो सस।
दिदीले झ्वाइँक्क झान्नुभयो, दामी भएछ, खतरा भएछ। न्युटेला मस्यौरा।
त्यो बटर मिल्छ। मधु भाइको भ्युज धेरै जाओस् है।
दिदीबहिनीको आशीर्वाद धेरै जान्छ नि दिदी।
नमस्ते बाबु, मलाई कस्तो देखाएको छु बाबु?
ल मेरो दामी देखाएको छ
ल आज मैले किनेमा स्पेसल बनाउनु ला,
स्पेसल किनेमा बनाउनु भएछ।
आज दिदीले किनेमा। ल
किनेमा पिरो टक्क।
आमामामा हेर्दै खाउँ खाउँ लाग्नु भएको छ। के के बनाउनु भएको छ?
ल त चट्टसँगले बहिनी थाप्नुहोस् त किनेमा।
अचार यहाँ, पापड छ यता। ल के चाहिएर बास्ना यस्तो खतरा आइरहेको छ।
आज हाम्रो
स्पेसल भाइलाई, मेरो भाइलाई तिज स्पेसल।
तिनजना दिदीभाइको स्पेसल। तिज पनि कति खानु थियो।
गएको तिज सम्झाउने बिर्स्यो भने गएको तिज मनाउँदै।
अब आउने दसैँको स्वागत
आउनेवाला दसैँको स्वागत।
हामीलाई होइन।
यो रल पल तिज आज छ त, तिजको दर खाने आज कहिले हो बाबु?
कहाँ
आजै हो, आजै हो, आज पनि रहेछ क्या तिजको दर।
के को
तिजको दर रल पल।
हो र? हो र? त्यो के हो फेरि त्यो फेरि त्यसको त यो के फेरि?
यो चाहिँ यो मसरुम, दिदीको स्पेसल मसरुम,
आमा के के धेरै थरी बनाएर छ दिदीले त। के हो, म त ज्वरो आएर चाहिँ मेरो सन्चो नभयो भने मान्छे त।
त्यही भएर ज्वरो आयो मलाई।
आमा यत्रो खाएपछि त नि के चाहियो त?
एउटा प्लेट
ल
यो चिउरा लिएर आइज नानी।
यत्रो बनाउनु भ्याइसक्नु भएछ ल हेर मेरो दिदीले। यहाँ दिदीले पापड हाल्दै हुनुहुन्छ। ल
मलाई नहाल त, चिप्लोले गर्दा अलिक गाह्रो।
ल हामी यसरी खाँदैछौँ हजुर।
हामी खाँदैछौँ। ल तपाईँहरू पनि खाएर मजा लिनु होला।
हजुरहरूले हेरिदिनु होला खानु। दिउँसोको खाजा 5 बजेको मजा लिनु होला,
हामीले खान्छौँ, हजुरहरू मजा लिनु होला। हामी खान्छौँ, हजुरहरू मजा लिनु होला। ल बनाएर टेस्ट गर्नु होला, सबैजनासँग बसेर रमाइलो गर्नु होला।
गर्नु होला है। हाम्रो सधैँ भेटेपछि रमाइलो हुन्छ हाम्रो त होइन। चिउरा नि हालिदिनु भयो।
यो पनि त छ नि त, अब यो ठुलो
मस्यौराको
कति कति बाबु?
प्लेट मैले ठुलो सानो गरेको छु क्या।
छोरा धेरै भयो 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 दिदी भयो। अब सँगै हुँदैछ, खाँदैछौँ हामी। अब स्टार्ट गर्दैछौँ।
ल बाई स्टार्ट।
स्टार्ट। ल दिदीभाइ चेस नगरौँ भने चेस गरौँ है। हाम्रो चेस दिदी, गुड फर हेल्थ।
चेस ल, चेस चेस ल।
भन्छ लिएँ यहाँ त चढाइदिनु पऱ्यो
कुल्पी दिदीलाई।
कुलपितलाई।
ल मलाई चाहिँ किन चमच नभएको रहेछ, ले त जा त।
के भयो दिदी? चेस
ल यो हाल न अनि फेरि
ए
मलाई हाल्नु दिदी त्यो
ए म राखिदिन्छु ल,
के खान्छु?
यहाँ राखौँ।
किनेमाको बनाउँछु भनेर तपाईँ।
खानै भयो त
नुन लायो हो,
दिदी।
नुन लायो।
म त बिलियन खान टक्क त खान सक्दिनँ, ठिकै छ मलाई त।
ए अँ
दिदी अलिक कम भएको त
मैले सोधेँ, मलाई ठिकै छ।
हो।
पक्र्दै खाऊ न।
अहिले त आउनु क्या, अहिले त आउनु दिदी। हामी दिदी बेसेर खाँदैछौँ
ल दिदीभाइ यसरी खाँदैछन्। आजको हाम्रो के भन्छ तिजलाई
त्यो तिज स्पेसल
Bye bye.
By by, दसैँलाई welcome गर्दै गरेको यो के भन्छ
अवस्था
जमघट।
अवस्था। दिदीभाइको भेटघाट, माया प्रेम।
हाम्रो खतरा छ हुन्छ होइन।
किनेमा खाएको?
खतरा भएछ दिदी।
दामी हात त हो,
दिदीको सब्जी पनि कम हुँदैन।
मारिदिउँ बत्ती कि भिडियो गरिरहेको
फेर्ने।
बत्ती कुरा गरेर गरिबस्छ नि।
त हामी दिदीभाइ खाएर इन्जोय गर्दैछौँ, हामी ग्रुप गफसफ हुन्छ।
खाँदै इन्जोय गर्दैछौँ हामी पनि।
यता पनि जाला जस्तो भाइलाई पनि, दिदीलाई मात्रै होइन भाइलाई पनि जाला जस्तो।
त्यही भएर मगाएको। खै त्यो अर्जुन भाइ पनि आउने हो?
सादा सिम्पल मिठो भएछ है। सादा
अर्जुन भाइ पनि आउने हो र? कस्तो मिठो भएछ हात त।
हो।
यो जिब्रोलाई
हात्ती जस्तो होइन
बान्नु पर्ला जस्तो छ।
अस्ति यो टोफु तैँले खान्छ, अस्ति कुरा गरिरहेको थियो नि दिदीभाइ खान्छ।
मिठो कसले?
ए भेटेको
कस्तो मिठो खायो, कस्तो मिठो खायो भने भने गर्छ नि। फोन गरेको थिएँ अस्ति मैले।
सानो गरौँ नि त, कसरी गर्नु?
मान्छे थुप्रै भयो। ल दिवालीलाई हामीले पनि मिस गरिरहेको छौँ।
हामी मिठो गरेको टिभीले हेर्नु भएको है। हेर्दैन
यो सोया सस चाहिँ मिठो ल्याउनु क्या, अर्को ल्याउनुपर्छ।
छैन।
अर्को ल्याउनु जाने हो बाटोदेखि।
तिम्रो भाइ, मेरो दिदीले पकाएर खुवाउनु भएको छ, धेरै धेरै धन्यवाद।
नमस्ते।
सधैँभरि त्यो हातमा यो स्वाद कहिले पनि नजाओस्, रहिरहोस्।
पूर्ण होस् मेरो दिदीको।
हजुरको जिब्रो पनि त्यतिकै भइरहेको होस्।
र
जिब्रो मिठो भयो भने भोक मिठो कि भर्जन मिठो भन्दाखेरि भोक मिठो हो क्या।
ए अँ होइन, भोजन पनि मिठो छ, भोक पनि झन् त्यसै मिठो हुन्छ।
मैले भन्नु खोजेको भोक लागेको बेलामा झनै मिठो हुन्छ नि त खानेकुराहरू। ठिकै खाजा खाने बेला भएको टाइम पऱ्यो। अर्जुन भाइलाई क्या जुरा खाने क्या। अस्ति नै पनि त्यस्तै भयो।
त्यसो
आज ल स्पेसल भाइको लागि भनेर गरेको, भाइ नै कता बेपत्ता।
धर्म
चिउरा कहाँ गयो छोरो?
चाहियो।
तातै छ एकैछिन ल। एक ओसिएको होला।
ए ओभनमा हालिस्? अस्ति धनगढीमा बनाएर खाएको टोफु कहाँ यस्तो मिठो थियो त? ओहो, कहाँ यस्तो मिठो थियो त अर्को
हो हाल खाइदिउँ
दिदीले बनाउनु भएको थियो
धनगढीमा
खोइ भयो
त्यसलाई चलाइराख्नु पऱ्यो होला।
बनाएको
दिदीले बनाउनु बनायो
भाजीले बनाएको।
चढ्दै एकछिन चढाउँदै गर्दै बस्नु त।
कान्छी पनि मिठो हुन्छ नि त कान्छी भयो दिदी, अँ हाल्नु नि तपाईँ।
हालिदिउँ दिदी, राखिदिउँ तँलाई?
कान्छीले उयो बनाउँछ है
मसँग छ।
चिउरा तलै पत्ता राख्नु पर्छ अलिअलि ठाउँ
लोकल कुखुरा, माछा, खसीको मासु मुख्यमा मिठो हुन्छ।
अँ दामी बनाउँछ।
यस्तो मिठो पार्छ नि त्यसले। मलाई आज भन्नै पर्दा खसीको मासु खानु मन थियो।
सन्चो भएन।
अब यतिखेर त फ्रेस पनि पाउँदैन नि बाबु, फ्रेस पनि पाउँदैन। त्यो अस्ति तैँले म जाँदाखेरि बनाएर पठाएको थिइस् नि, त्यस्तै खानु मन लाग्यो। कस्तो मिठो थियो।
सानो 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 बनाएर
दामी भएको थियो।
के राखिदिउँ भाइ?
छ नि खाइरहेको।
वाउ, सबै सब
अब यसमा मासु छुटेछ,
है मासु पाक्दैछ त।
मासु
अब लिइराख्नु पऱ्यो।
त्यो खतरा बनाउनु दिनु।
हातले जे होस् मिठो छ
हातै मिठो दिदीको।
रहर गरेँ मैले हो।
अर्जुन भाइ तपाईँले मिस गर्नुभयो मेरो हातको खाना। अब एकैचोटि दसैँमा
कहाँ गएको हो त? कहाँ गएको आज?
खै कहाँ जानुभयो?
दसैँमा आउनु क्या उतै?
म
यसलाई टिका लाएर टिकाको
हेरौँ न के हुन्छ चढाएको,
दिन टिका लगाइदिने।
एक्लै हुन्छ नि त यो।
तासिन छ ल। ग्यास सानो बनाइदिनु।
न उत्तम, उत्तम
कुन सानो
हजुर।
तपाईँ आइज क्या टिका लगाएर एकबार धनगढी।
कहाँ? उनीहरूले त्यतिखेर सिजन हुन्छ मस्त।
एक दिन दुई दिन।
के अरे, फेरि यस्तो हुन्छ कि स्टाफहरूलाई हाफ छुट्टी दिएको हुन्छ, हाफ छुट्टी भन्नाले आधी सफा छुट्टी दिएको हुन्छ।
आउनु त मिल्दै मिल्दैन कि यस्तो।
सबै हुन्छ नि।
दसैँमा कमाउने बेलामा हिँड्ने कुरा पनि आयो।
के अरे, टिकट टाँस्ने हजुर आउने कि।
जाने नि, जाने र।
घुम्न जाने हो अनि हामी यसपालि।
कता जानुहुन्छ योपालि चाहिँ घुम्न?
कि पोखरा।
पोखरा? त्यो यहाँदेखि डाइरेक्ट पोखरा जानु भइहाल्छ नि। पोखरामै उयो सबै जमरा यहाँबाट बोकेर जाने।
टिकी नलगाएको धेरै भयो।
यहाँबाट पोखरा सबै जमरा समारा बोकेर जाने।
पोखरामा गयो,
पोखरा त्यतिकै हो, तर त्यति रमाइलो नभएर।
पोखरामा गयो। ए।
अँ, रमाइलो हुन्छ पोखरा।
पोखरा रमाइलो हुन्छ, तर जब कि चाडबाडमा अलिकति सुनसान हुन्छ नि त।
सुनसानै हुन्छ। त्यस्तो रमाइलो हुँदैन, रमाइलो भने गाउँघरमै हो।
अँ।
यो सहर त पुरै सुनसान।
सहरमा रमाइलो नि त।
पटपट पड्केको मासु टिमुरको चपसँग खतरा हुन्छ। दिदीले टिमुर चप ल्याइदिनु भएको छ र बाबु दिदी।
ओहो, टोफु खा।
ल, मैले किनेमा खाना पनि खाएँ है। यस्तो मिठो भएको खुर्सानी टोकेर पिरो पिरो।
त्यही।
आमा, कम त खाइएन, त्यसै भए दुब्लाएको त यत्रो।
त्यो यसले मासु गएको बाबु, त्यसले हो।
अर्जुनलाई सम्झिँदै खाएँ, अर्जुन आउनु भएन होइन। यस्तो रमाइलो दिदीभाइ खायौँ, टिकटक पनि बनायौँ, दिदीहरूसँग टिकटक पनि बनाएँ। ल, thanks for watching, धन्यवाद तपाईँहरूलाई।